हेलो प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा आधार व्यक्त गर्दै, आधार प्रकट गर्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार पेटुवाल। प्रिय दर्शकवृन्द, तपाईहरू भर्खर भर्खर मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कमेन्ट गर्नुहोस्, तपाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। प्रिय दर्शकवृन्द, हजुरहरूको माया र स्नेहले मलाई ऊर्जा प्राप्त, नयाँ नयाँ तपाईहरूलाई जानकारी गराउनका लागि ऊर्जा प्राप्ति हुनेछ। म आज भने तपाईहरूलाई कन्या राशिको बैशाख महिना 2081 सालमा के कस्तो भाग्य रहेको छ, कन्या राशिको आर्थिक स्थिति कस्तो रहेको छ, पारिवारिक स्थिति कस्तो रहेको छ, कन्या राशिको सोचे अनुरूपको भाग्यले वृद्धि हुने हुने कि नहुने हो, 2081 सालको बैशाख महिनामा गोचरीको आधारमा कन्या राशिलाई शुभ रहला कि नरहला, तपाई विदेश जान चाहँदै हुनुहुन्छ, तपाईको लागि विदेशको यात्रा कस्तो होला, तपाई विद्यार्थी भाइ बहिनीहरू तपाईहरूको लागि अध्ययन पठन पाठनको लागि के कस्तो रहला, तपाई शिक्षाको लाइसेन्सदेखि लिएर तपाई लोकसेवा आयोगदेखि लिएर तपाई इक्जामको तयारी गर्दै हुनुहुन्छ या बैशाख महिनामा परीक्षा दिइरहनु भएको छ, 12को इक्जाम दिइरहनुभएका भाइ बहिनीहरूको लागि बैशाख महिना कस्तो रहनेछ त? तपाईहरूका लागि कन्या राशिको विस्तृत सटिक बैशाख महिनाको भविष्य फलको जानकारी लिएर म उपस्थित भएको छु। प्रिय श्रोताबिन, तपाई कन्या राशिका जातकहरूले टो प पी पु स ण ठ पे पो यी नाम अक्षरबाट जस जसको गुरुले नाम राखेको या न्वारानमा नाम राखिएको या तपाईको जन्म चिना कुण्डलीको आधारमा नाम रहेको तपाईहरूका लागि रहेको छ कन्या राशि। यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। तपाईहरूका लागि एकदमै बैशाख महिना कस्तो रहनेछ भन्ने कुराहरूको बारेमा म यहाँ तपाईहरूलाई जानकारी गराउँदैछु। तपाईको सामाजिक स्थिति कस्तो रहनेछ, तपाईको दाम्पत्य जीवन भने कस्तो रहनेछ, तपाईको स्वास्थ्यको क्षेत्र कस्तो रहनेछ, तपाईको शिक्षाको क्षेत्र कस्तो रहनेछ, तपाईको खर्च प्रेम विवाह सम्बन्धी तपाईलाई के कस्तो रहेको छ त कन्या राशिका जातकहरूका लागि यो बैशाख महिना। बैशाख महिना भने तपाईका लागि खर्च वृद्धि हुने योग देखिएको छ है। प्रिय दर्शकवृन्द, बैशाख महिना आर्थिक रूपमा पनि तपाईलाई केही समस्या हुन सक्छ। विशेष गरी तपाईलाई बैशाख 12 गते पछाडि आर्थिक क्षेत्रका लागि सहायक त्यति राम्रो देखिँदैन। बैशाख 12 गतेदेखि पछाडि तपाईलाई आर्थिक क्षेत्रमा त्यति राम्रो अवस्था देखिँदैन। विदेश सम्बन्धी नेपालबाट दूर जान आँट्दै हुनुहुन्छ, विदेश जान आँट्दै हुनुहुन्छ, आफ्ना परिवार छोडेर बाहिर जान आँट्दै हुनुहुन्छ भने तपाईलाई चाहिँ लाभ मिल्न सक्छ है। विदेश क्षेत्रबाट तपाईलाई आकस्मिक धन लाभ मिल्न सक्छ। विदेश क्षेत्रबाट तपाईलाई सोचेका कार्यहरू प्राप्ति हुनेछन्। तपाईका बृहस्पति शनिले भने शुभ फल प्रदान गर्नेछन्। तपाई कन्या राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईका लागि भने के रहेको छ, विदेश क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। तपाईको धन स्थानमा गोचरीको आधारमा शुक्र जो गएर बसेका छन्, तपाईका शुक्रले तपाईलाई मनोरञ्जन जति पनि मनोरञ्जन चिजहरू हुन्छन् त्यसबाट तपाईलाई खरिददारी गर्न, किनमेल गर्ने मन बनाउन सक्छ। आर्टिफिसियल चिजहरू तपाईलाई किन्न मन लाग्न सक्छ। तपाईको बौद्धिक क्षेत्र बुद्धि स्थानमा शुक्र गएर बसेको छ, तपाईको लग्जरियस ग्रह शुक्र गएर बसेको छ, तपाईलाई धन प्राप्ति हुने। तपाईको त्यस्तै भाग्य स्थानमा पनि बृहस्पति गएर बसेका छन्, बृहस्पतिले तपाईलाई शुभ फल दिनेछन्। तपाई कन्या राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईका केन्द्रमा भने राहु र केतु पत्नी स्थानमा राहु ग्रह गएर बसेका छन्। प्रिय दर्शकवृन्द, तपाईकी श्रीमतीलाई समस्या हुन सक्छ या तपाई प्रेम सम्बन्धमा गाँसिनु हुँदैछ, तपाई वैवाहिक जीवनमा बाँधिन आँट्दै हुनुहुन्छ या तपाई प्रेम गर्दै हुनुहुन्छ, कसैलाई प्रपोज गर्दै हुनुहुन्छ भने तपाईको लागि समय त्यति अनुकूल नरहला है। 12 गते वैशाख 12 गते पछाडि तपाईको लागि त्यति राम्रो अवस्था देखिएको छैन। वैशाख 12 गते भन्दा यता तपाईले गर्न सक्नुहुनेछ। वैशाख 12 गते पछाडि या तपाई 17 गते पछाडि वैवाहिक जीवनमा बाँधिन सक्नु हुने अवस्था देखिँदैन है, किनभने तपाईको लागि त्यति अनुकूल देखिँदैन। तपाईले विवाह गर्न आँट्दै हुनुहुन्छ, तपाई कन्या राशिका जातकहरू पनि तपाईहरूले 12 गते भन्दा यतै नै तपाईले विवाह आदि कर्म गर्नु पर्यो। त्यति गर्दा तपाईका लागि राम्रो हुनेछ। तपाईलाई जीवन साथीको सहयोग प्राप्ति हुनेछ। यो महिना व्यापार वैशाख व्यापार व्यवसायको स्थिति पनि तपाईको त्यति राम्रो अवस्था रहेको छैन। सामाजिक क्षेत्रबाट मान प्रतिष्ठा प्राप्ति हुने योगहरू पनि त्यति देखिएका छैन। जस जस्ता तपाईलाई खप्नुपर्ने योग आउन सक्छ। तपाई कन्या राशिका जातकका लागि तपाईको काहीँ त्यस्तो किसिमको यात्रा पनि हुन सक्छ। जागिरका क्षेत्रमा प्रेसर आउन सक्छ। तपाईलाई मालिकहरूले, हाकिमहरूले तपाईलाई प्रेसर गर्न सक्छन्, चाहे त्यो प्राइभेट जागिर होस्, चाहे त्यो सरकारी जागिर होस्। तपाईको पारिवारिक स्थिति भने त्यति सहज स्थिति त छैन। मनमा अशान्ति हुने, परिवारमा अलिकति कष्ट हुने, स्वास्थ्य सम्बन्धी तपाईलाई खर्च बनाउने, कुनै कष्टहरू प्रदान गर्ने त्यस्तो किसिमको योग देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि भने पनि त्यति अनुकूल छैन है। तपाईहरू जोगिएर गर्नुहोला। तपाईहरू इक्जाम तयारी गर्दै हुनुहुन्छ भने एकदम विचार सोच सम्झिएर मात्रै तपाईहरू अगाडि बढ्नुहोला। त्यसो गर्दा तपाईहरूका लागि लाभ हुन सक्छ। तपाई विद्यार्थी भाइ बहिनीहरूका लागि पढाइमा ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी तपाईले मनलाई केन्द्रित गरेर तपाई पढाइमा लाग्नुहोला। परिवार परीक्षामा पनि तपाईलाई त्यति सोचेको अनुसारले रिजल्ट नआउन सक्छ भन्ने मनमा डर त्रास भएर रहन सक्ला। यस्तो किसिमको योग देखिएको छ। तपाई कन्या राशिका जातकहरूलाई स्वास्थ्य सम्बन्धी त्यति ठिक रहेको छैन। वैशाख 28 गते पछाडि तपाईलाई स्वास्थ्य सम्बन्धीमा केही सुधार हुने योग देखिएको छ। तपाईको वैशाख 12 गतेदेखि पछाडि 28 गतेसम्म स्वास्थ्य भने तपाईको सामान्य रहने योग देखिएको छ। तपाईका शुक्र धन स्थानमा गएर बसेका छन्। लग्नमा तपाईको बुध आदित्य योग पनि बनाउन सक्ला, तर त्यस्तो तपाईको कार्य सिद्धि हुनेछ। कृषि सम्बन्धीबाट तपाईलाई लाभ प्राप्ति हुनेछ। तपाईको सोचे अनुरूपको कार्य सिद्धि हुनेछ। तपाईका कार्यहरूमा भाग्य वृद्धि भएर जानेछन्। हाकेताकेका कार्यहरू पूर्ण हुनेछन्। विशेष गरी स्वास्थ्य सम्बन्धी तपाई एकदमै सजग रहनुहोला। स्वास्थ्यमा तपाईलाई समस्या आउन सक्छ। आर्थिक स्थितिमा तपाईलाई सङ्कट आउला। तपाईको कुनै त्यस्ता पुराना बिरामीहरूले तपाईलाई सताउन सक्छ। सोचेका कामहरू पनि तपाईका नबन्न सक्छन्। चिताएका कामनाहरू पूर्ण नहुन सक्छन्, किनभने तपाईलाई राहु र केतुले दिग्भ्रमित गर्न सक्छ। तपाईलाई सोचे अनुरूपको फल नदिन सक्छ है। प्रिय दर्शकवृन्द, तपाईले त्यसो भएको कारणले म के भन्छु भने तपाई वर्षको आरम्भमा राहु केतु तपाईको को उपाय गर्नुहोला, जसले तपाईको राहुको ग्रह स्वस्ति शान्ति गराउनुभयो, केतुको स्वस्ति शान्ति गराउनुभयो भने तपाईलाई लाभ हुनेछ। तपाई डाक्टरी फार्मेसी लाइनमा पनि तपाई अग्रसित भएर काम गर्न सक्नुहुनेछ। त्यहाँबाट पनि तपाईलाई लाभ मिल्नेछ। दाजुभाइ आफन्त इष्ट मित्रबाट पनि तपाईलाई सहयोग मिल्ने योग देखिएको छ। त्यहाँबाट पनि तपाईलाई सहयोग मिल्ने एकदमै अवस्था देखिएको छ। धन धान्यमा तपाईले विचार पिराएर इन्भेस्ट गर्नुहोला, बुद्धि पिराएर इन्भेस्ट गर्नुहोला, किनभने तपाईको इन्भेस्टमा त्यति लाभ देखिएको छैन। तपाई कन्या राशिका जातकलाई तपाईको सोचे अनुरूपको काम नहोला। घर, जग्गा, गाडी घोडा, वाहन इत्यादिमा तपाई मनोरञ्जनात्मक जुन आर्टिफिसियल चिजहरू छन्, तपाई जग्गाको खरिददारी पनि गर्न सक्नुहुन्छ। गाडी घोडामा मन जान सक्छ। घुमफिर गर्न, राम्रा राम्रा ठाउँहरूमा अवलोकन गर्न, ट्र्याकिङ गर्न, यात्राहरू गर्न, धार्मिक यात्राहरू गर्न रुचाउनुहुने व्यक्ति हुनुहुन्छ। तपाईका लागि यो वैशाख महिना पनि यस्ता कामहरूमा अत्याधिक मन जाने, पारिवारिक साथ सहयोगका साथ घुमफिर गर्ने योगहरू पनि तपाई कन्या राशिका जातकहरूलाई वैशाख महिनामा देखिएको छ है। तपाई अप्रत्याशित रूपमा कुनै पैतृक सम्पत्ति बेच्न आँट्दै हुनुहुन्छ भने त्यो अवश्य त्यस्तो गल्ती तपाई अवश्य नगर्नुहोस्। जोड्ने काम गर्नुहोस्, बेच्ने काम वैशाख महिनामा नगर्नुहोस्। तपाई कन्या राशिका जातकका लागि शिक्षाको क्षेत्रमा तपाईले सोचे अनुरूपको तपाईलाई फाइदा नपुग्न सक्ला, तर मेहनत र कर्मद्वारा तपाईले गर्न सक्नुहुनेछ। तपाईका कार्यहरू सिद्धि भएर जानेछन्। पार्टनरसिपमा पनि विशेष गरी तपाईले मेष राशि र कुम्भ राशिका जातकहरूसँग तपाई पार्टनरसिपमा नगर्नुहोस् है। त्यहाँ भने तपाईलाई नोक्सान हुन सक्छ, तपाईले चिताएका कामहरू पूर्ण नहुन सक्छन्, तपाईका कार्यहरू पार्टनरसिपबाट धोका हुन सक्छ। तपाईका लागि कन्या राशिका लागि एकदमै राम्रो भनेको धार्मिक तीर्थस्थलहरूको दर्शन गर्ने, भगवानका मन्दिरहरूको भ्रमण गर्ने, ताकि तपाईको वैशाख महिनामा राम्रा राम्रा कार्यहरू गर्नुभयो भने तपाईको वर्षभरि राम्रो तरिका बित्न सक्ने सम्भावना देखिएको छ। आर्थिक स्थिति पनि त्यति नराम्रो तपाईको एकदमै बिग्रिहाल्ने भन्ने कुरा छैन। आर्थिक स्थिति अलिकति सोचेर बुद्धि पिराएर तपाईले काम गर्नुभयो भने तपाईलाई लाभ मिल्नेछ। सामाजिक कार्यबाट अलिकति अब्जस खस्नुपर्नेछ। गाडी घोडा वाहन इत्यादिबाट आफूले कुदाएर भन्दा पनि अर्काको वाहन घोडा वाहन इत्यादिमा तपाईका लागि लामो यात्रा गर्नु तपाईका लागि कठिनाई हुन सक्छ है, किनभने त्यहाँ तपाईलाई अलिकति कष्ट देखिएको छ। पत्नी स्थानमा अलिकति कष्ट देखिएको छ। पत्नीलाई नशा सम्बन्धीको समस्या हुन सक्छ। तपाईलाई टाउको दुख्ने समस्या विशेष गरी यो वैशाख महिनामा देखिएको छ। यो वैशाख महिनामा तपाईलाई टाउको दुख्ने, मन अशान्त रहने, मनमा कुराहरू खेल्ने, मन चिन्तित हुने त्यस्तो किसिमको योग पनि तपाई कन्या राशिका जातकहरूलाई देखिएको छ। तपाईहरूले अवश्य भगवान श्रीहरिको उपासना गर्नुहोला। तपाईले भगवान विष्णुको उपासना गर्नुहोस्। भगवान विष्णुको लक्ष्मी नारायणको फोटो लगेर आफ्नो सिटिङ रूपमा राख्नुहोस्। तपाईले बिहिबारका दिन, विशेष गरी बिहिबारका दिन तपाईले गौ सेवा गर्नुहोस्। तपाई शनिबारका दिन तपाईले चराचुरुङ्गी, परेवा, कौवा, रूपी, भगेरा यस्ता चिडिया जीव जन्तुहरूलाई दाना डालिदिनुहोस्। तपाई कन्या राशिका जातकहरूलाई कुकुरलाई ब्रेड टोस्ट इत्यादि ग्रहण गराउनुहोस्। गाईलाई हरियो घाँस इत्यादि दान गर्नुहोस्। गरिब दुखीलाई भोजन गराउनुहोस्। तपाईको लागि पनि वैशाख महिना उत्तम फल दिन सक्छ। कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन। कर्म गर्ने हो, फलको आशा नगर्ने। तपाई कन्या राशिका जातकहरूका लागि लाभ हुन सक्छ। कर्मद्वारा तपाई भाग्यलाई परिवर्तन गर्न सक्ने क्षमतावान व्यक्ति हुनुहुन्छ। तपाई कन्या राशिका लागि विदेश यात्रा तपाई जाँदै हुनुहुन्छ भने अलिकति विचार गर्नुहोला। आफूभन्दा तल्लो वर्गका मान्छेहरूलाई अगाडि लगाएर तपाईले कार्य गर्नुभयो भने तपाईको कार्य पूर्ण हुनेछ। विशेष गरी कन्या राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, तपाईले स्त्री दाती एजेन्टबाट कार्य नगर्नुहोला है, तपाईको लागि हानिकारक हुनेछ। तपाईको पैसा फस्न सक्ने सम्भावनाहरू बढेका छन्। विशेष गरी तपाईको दक्षिण दिशाभन्दा पनि उत्तर दिशाबाट तपाईलाई लाभ मिल्न सक्छ। तपाई कुनै पनि काम गर्दाखेरि यसो उत्तर दिशा फर्किएर या उत्तर दिशा थोरै चलेर तपाई कार्य गर्नुभयो भने तपाई कन्या राशिका जातकका लागि शुभ रहनेछ। विशेष गरी कन्या राशिका जातकहरूका लागि भने दक्षिण दिशा त्यति राम्रो देखिँदैन है। तपाई कन्या राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईका लागि भने शनिबार र आश्विन महिनामा त्यति राम्रो अवस्था देखिँदैन। शनिबार भने तपाईले कुनै पनि कामहरू नगर्नुहोला। प्रिय दर्शकबिन, शनिबार तपाईको लागि त्यति राम्रो देखिएको छैन। तपाईको लागि सोमबार तपाईको लागि एकदमै उत्तम देखिएको छ। तपाईको सोमबार गरेका कार्यहरू, बुधबार गरेका कार्यहरू तपाईका लागि शुभ हुनेछन्। कुनै पनि काम गर्दाखेरि बुधबार, सोमबार या बिहिबार तपाईले गर्न सक्नुहुनेछ। तपाई कन्या राशिका जातकहरूका लागि यात्रा गर्ने योग देखिएको छ। विदेश भ्रमण गर्ने योग देखिएको छ। विदेशबाट धनलाभ प्राप्ति हुनेछ। पारिवारिकमा अलिकति स्वास्थ्य सम्बन्धी चिन्ताजनक रहेको छ। पठन पाठनमा अधिक मेहनत गर्नुपर्ने हुनेछ। सामाजिक क्षेत्रबाट अब्जस खप्नुपर्ने योगहरू समग्र जानकारी मैले हजुरहरूको सान्निध्यमा राखेको छु। प्रिय दर्शकबिन, हजुरहरूले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। तपाईलाई चित्त नबुझेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। गुरुजी यो समस्या यसको मैले बुझिनँ भनेर तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। चिना टिपन, हस्तरेखा, वास्तु सम्बन्धी वैदिक कर्मकाण्ड, पुराण इत्यादि भागवत वाचन गराउनु पर्ने भयो। तपाई त्रिपिण्डी आदि कर्महरू सम्पूर्ण वैदिक अनुष्ठान पूजा पाठका लागि पनि हामीलाई सम्झिन सक्नुहुनेछ। किरातेश्वर महादेव वैदिक अनुष्ठान केन्द्र, तपाईले वैदिक अनुष्ठान केन्द्रमा आएर तपाईले मजाले आफ्ना ग्रह शान्तिहरू गराउन सक्नुहुनेछ, पूजा पाठहरू गराउन सक्नुहुनेछ। तपाईहरूलाई लागेका कुराहरू पनि विद्वान ब्राह्मण गुरुहरूद्वारा तपाईका हरेक समस्याका समाधान हुने ठाउँ मात्र एउटा ठाउँ तपाईको किरातेश्वर महादेव वैदिक अनुष्ठान केन्द्रमा अवश्य एकपल्ट भ्रमण गरेर हेर्नुहोला। तपाईले हरेक कार्य त्यहाँ गराउन सक्नुहुनेछ भन्दै जानकारी तपाईहरूलाई राख्दै म बिदा हुन चाहन्छु। म आचार्य रमेश कुमार। तपाईहरूका दिन शुभ रहोस्, सोचेका कार्यहरू पूर्ण रहून्, मङ्गल होस्, जय होस्। अन्तिममा सब्सक्राइब जरुर गर्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। राधे राधे, जय श्री राधे।